आज नेपाली काँग्रेस कोशी प्रदेशले जुन उद्देश्यका साथ यो अभियान ल्याएको छ, जलवायु परिवर्तनको प्रभाव, ऐतिहासिक खोज, समृद्धिको आधारहरूको खोजी र सङ्गठन सुदृढीकरण, यी महान विचारहरू जसले पार्टीको सङ्गठनलाई चलायन बनाउँछ र यो सिङ्गो प्रदेशलाई समृद्ध बनाउनको निम्ति मद्दत गर्छ। यो अत्यन्तै सराहनीय र उदाहरणीय अभियानको घोषणा भएर यो अहिले कार्यान्वयनको चरणमा आएको छ। आज सुनसरी जिल्लाको अत्यन्तै महत्त्वपूर्ण यो पौराणिक स्थल धरतीको पहिलो धाममा यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रमलाई यहाँ गर्ने गरी निर्णय गर्नुभएकोमा, छनौट गर्नुभएकोमा पनि म प्रदेश कार्य समिति र सुनसरी जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ जुन जुन मुद्दाहरू लिएर यो अभियानलाई अगाडि बढाइएको छ, यसबाट आएका प्रतिवेदनहरूलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो पार्टी समेत सरकारमा भएको अवस्थामा र अब आउने आर्थिक वर्षमा यी मुद्दाहरूले ठाउँ पाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो आशा र विश्वास पनि राख्न चाहन्छु। पर्यटन पूर्वाधारको क्षेत्रमा धार्मिक तीर्थस्थलहरूको पहिचान र त्यसलाई अझ सुविधा सम्पन्न बनाउने सन्दर्भमा, त्यसको सम्वर्धन, संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा पनि यो अभियानले आगामी बजेटमा सार्थक सम्बोधन हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै अहिले आम जनतामा र आम कार्यकर्तामा यी यस्ता अभियानहरू हुँदाहुँदै पनि केही न केही निराशाहरू छाएको छ। त्यो निराशालाई आशामा बदल्नको निम्ति र उदासीन भएका कार्यकर्ताहरूलाई ऊर्जा प्रदान गर्नको निम्ति सत्तामा भएको बेला नेपाली काँग्रेसले कम्तीमा सुशासनको क्षेत्रमा, भ्रष्टाचार न्यूनीकरणको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण कठोर कदम चाल्नुपर्ने देखिएको छ। नेपालमा अहिले काण्डै काण्डहरूको देशको रूपमा नेपाललाई चिनिँदै आएको छ। चाहे सुन काण्ड होस्, चाहे सहकारी ठगीको काण्ड होस्, व्हाइट बडी काण्ड होस्, ओम्नी काण्ड होस्, एनसेलको काण्ड होस्, काण्डै काण्ड, यति काण्ड छ कि त्यो याद गरेर पनि थाहा छैन। यी सबै काण्डहरूमा नेपाली काँग्रेसले कडा रूपमा कानुनी काण्ड, कडा रूपमा कानुनी डन्डा वर्षाउनको निम्ति म माग गर्दछु। यो धरतीकै पहिलो तपाईँको त तीर्थभूमिबाट यो अभियानको दौरानमा म पुनः माग गर्न चाहन्छु, यी काण्डै काण्डहरू मचाउनेहरूमाथि नेपाली काँग्रेसको अगुवाईमा कानुनी डन्डा वर्षाउन जोरदार माग गर्दछु। धन्यवाद।